दर्शकबिन, हामी चाहिँ सन्तोषलाई खोज्दै खोज्दै धरानसम्म आइपुगेका छौँ। देख्न सक्छौँ यो भानुचोक हो र यता घन्टाघर। यहाँ बुबाले चाहिँ
ल तपाईँहरूले देखिरहनु
मध्यराति यसरी।
आमा तिम्रो दुधैको भरले पैनौ बाटो आँसुको धाराले सरार बग्यो गन्दा।
ल साथीहरू सबै आउनुभयो। अब फेरि हामी चाहिँ सबै बाँडिएर अनि खोज्न जान्छौँ। फेरि एक लट सबैतिर खोजेर आउनुभयो। अब हामी फेरि लाग्छौँ बाहिर।
10-14।
10:14 भइसक्यो। ल हामी अब अभियान मामा र म चाहिँ एकतिर जान्छौँ, कुशल मामा र टिका मामा एकतिर, विनोद मामा र अर्को के अरे सुरज मामा अर्कोतिर।
हिजो छ
यसरी रेनकोट तपाईँ बोक्नु न सब, यो हालौँ त,
मेरो छ झोलामै छ, पानी परिहाल्यो भने लाउने हो नभए
पानी छिटाइरहेछ। अब हामी चाहिँ अब रातभरि खोजाइ हुने भयो, भाइले दुःख दियो।
दिदी हेरेर लाएर हिँड्ने। ल भन्छ म समय दिन्छु, त्यो गाडी चलाउन बोल न।
ल साथीहरू, हामी चाहिँ यसरी रातभरि खोजिरहेका छौँ भित्रभित्र गल्लीतिर सबैतिर।
म अहिले बोल्छु।
अनि हेर्नु न पुरै सुनसान छ, कहीँ देखेको छैनौँ। अब हामी फेरि उता धरान जाने बाटोतिर पो गयो कि उतातिर पनि हामी खोज्न जान्छौँ।
SR05 टोली कहाँ पुग्यो?
अब यस्तो छ, यो सुनसान छ रातभरि।
कपी कपी ओभर।
हामी आफगाछीको
हामी आँपगाछी पुगिसक्यो।
अब यहाँदेखि हेर्नु न, यो बाटै बाटो बाटो
सिन त कस्तो दामी देखियो।
यो अझै यो तल राख्नुपर्छ, अझै दामी देखिन्छ।
दर्शक महानुभावहरू, यतिखेर हामी तररातर्फ खोज्नु लागिरहेछौँ। पानी पनि आइरहेछ, रातको यो सिन पनि आइरहेछ। हामीलाई जानकारी प्राप्त अनुसार सन्तोष चाहिँ फेरि यता माथि थियो भन्ने चाहिँ खबर आएको छ। हाम्रो टोली नै अहिले चारैतिर सरेर हामी खोजिरहेको छ। अपडेट दिनेछौँ।
टोली हाम्रो कता पुग्नु भयो सर?
होम्स पुग्यो टोली, ओभर।
के भयो अरे?
होम्सको अगाडि हामी तररा अगाडि जाँदैछौँ, ओभर। टोली नम्बर 3 कहाँ पुग्यो?
भिडियो गर्नु
तिनको अत्तो पत्तो छैन केही पनि कतै।
न, त्यति गर्नु न। तर
बिओडी टोली नम्बर 3 कलिङ, बिओडी टोली नम्बर।
यो चाहिँ तर यता
टोली नम्बर 3को ब्याट्री पनि लो थियो र उसको माइक पनि सानो बनाएको थियो, सुनेको छैन उसले माइकको।
यता उँधो
त फोन गरौँ, बिओडी 3लाई फोन गर्नुहोस् त, फोन गर्नुहोस्।
त्यो लाइट अफ गर्नु न बुढा।
यो मेरो चाहिँ हो एकछिन नै।
यो त्यहाँदेखि उँधो गयो कि
खोइ यो कहाँ छिरो छिरो हो, अचम्मै भयो त यार।
फेरि त्यस्तो मान्छेले त बोल्छ, मिठो बोल्छ, अनि कसैलाई बाइकमा उठाउन लाएर नि के पो त
सम्भावित पनि।
भयो। राख्नु। अब हामी जङ्गलतिर छिरियो,
दर्शक महानुभावहरू, अहिले हामी यो तररा पटिसकेर अब हामी जङ्गलतिर छिर्दैछौँ। हामी पानी पियासम्म पुग्नेछौँ, माथि जाँदैनौँ। अब रात परिसक्यो, पानी पियाभन्दा माथि जङ्गलसम्म जान्छौँ। त्यसपछि हामी हेर्छौँ त्यहाँको अपडेटहरू हामी तपाईँहरूलाई देखाउनेछौँ।
यस्तोमा यहाँ छैन,
छैन है, जङ्गलमा आइपुगिसक्यो।
जङ्गलमा छ छैन, कता छ यहाँ पनि छैन। हामी धरान जाने जङ्गल हो यो चाहिँ, धरान।
अहिले हामी यो धरान जाने जङ्गलमा पुगिसक्यो, तर अझै पनि अतोपतो छैन। हामीलाई जानकारी प्राप्त अनुसार चाहिँ यो तरराबाट माथि लाग्दै थियो भन्ने चाहिँ खबर आएको छ। सन्तोषले रातो भेस्ट, सेतो कट, सरी रातो भेस्ट र कालो हाफ प्यान्ट अनि सेतो चप्पल लगाएको छ। अब यो अहिले हामी यो पानी पियादेखि माथि जङ्गलमा पुगिसकेका छौँ।
तर अझैसम्म पनि भेटिया छैन। हाम्रो टिम तिनतिर नै छरिएर अहिले कुदिरहेको छ।
त्यो अर्को टोलीलाई त्यो देखिन्छ कि माथि कतै पुगेर आयो भने।
त्यहाँदेखि त्यसपछि फर्किनु पर्ला। यत्रो धेरै त पक्कै हिँड्दैन जङ्गलतिर, यो जङ्गलमा त आउँदैन हिँड्नु।
ल हाम्रो साथीहरू यहाँ आइपुग्नुभयो।
विनोद दाई कहाँ हुनुहुन्छ? विनोद दाई
यहाँ यस्तो छ अवस्था रातभरि। यो धरान जाने बाटो यस्तो।
पुगेर आउनु न तपाईँहरू, हामी यहीँ पर्खिन्छौँ।
पार्टीमा अनि बाइककै लानु पर्थ्यो र
बा कतै सुत्या छ कि भन्ने। अब हामी यहाँबाट फेरि फर्केर त्यो पार्टीमा सुत्या छ कि भन्ने हामीलाई
च्यानघारीको पार्टी, त्यसलाई डर लाग्दैन।
डर त के लाग्नु त्यति। अहिले हामी यहाँ पुगेका छौँ। अब ल जाउँ। हाम्रो टोली यतिखेर चारैतिर तैनात छ।
ऊ तलको ऊ त्यसमा हेर्नु त,
त्यो कार्टन होइन,
ए काटन रहेछ।
कार्टन हो, मान्छे सुत्या जस्तै देखिन्छ त्यो ठ्याक्कै।
अनि म त सन्तोषे घुम्ने परे जस्तो देखेर नि।
होइन, कार्टन हो। यो चाहिँ पुरै च्यान गाडी हो, तर मान्छे मरेकाले केही गर्दैनन्, यो डराउनु हुँदैन। अहिले हामी जाँदैछौँ। अहिले यो हामी अगाडि गएर चाहिँ हेर्दैछौँ। हामी रङ साइड आइयो होइन, त्यो भएर
होइन, हामी रङ साइड थियौँ, यहाँदेखिको तल जान्छ च्यानघारीतिर।
त्यता पनि छ गाडी त। यस्तो छ, बिजोग छ। यो पार्टीमा सम्भावित हुनसक्छ। अब हामी यता पार्टी
होइन, हामी हिँड्दै जाउँ न, हिँड्दै जाउँ न यहाँदेखि ओर्लिँदा
जाउँ न, जाउँ।
बाइकको लाइट चाहिन्छ भनेर। ए अँ,
त्यो छ बिजोग, हिलो छैन।
यहाँ छैन,
यो पार्टीमा हेर्न सक्नुहुन्छ, पार्टीमा छैन
पार्टीमा पनि छैन, छैन हौ मामा। यता त त्यो लुई लुई हिँड्दै गयो कि त कसैलाई उयोले उयो मागेर नि लिफ्ट मागेर गयो कि बा,
सम्भावित।
कसैसँग लिफ्ट मागेर गयो कि। अब हामी धरानतिरै जाउँ।
अब धरानतिरै जाउँ।
ल साथीहरू, यहाँ चाहिँ हामी पुरै पानीमा भिज्यो, फेरि यहाँ चाहिँ परेको छैन। अब अगाडि धरानसम्म जाँदैछौँ। हाम्रो यहाँ मामाहरू हुनुहुन्छ, कुशल मामाहरू, र अरू टोली पछाडि आउँदैछ।
यहाँ
यसरी चाहिँ रातभरि 11 बजिसक्यो होइन, 11 अघि भइसक्यो, बढी भइसक्यो।
बिजोग छ। 11 बज्नु, 11 भन्दा बढी भइसक्यो।
मध्यराति यसरी जाँदैछु जङ्गलको बाटो, त्यही भएर सँगै सँगै बाइकमा हामी सम्भवतः धरानसम्म पुगेर आउँछौँ।
देखेको छैन, तर मैले फेसबुकमा देख्दा त्यो मान्छेले चिने चिने जस्तो लागिरहेको थियो मलाई त। फेसबुकमा बिहान हिजो पनि हाल्नुभयो होइन?
अपडेट भइरहेको छ।
यहाँ हाम्रो सरहरूको चाहिँ यहाँ बाइकमा तेल सकिएर हामी धरान
त्यो आशुतोषको भाइ होला त्यो
सरको तेल सकेछ
आइपुग्न आँटेका छौँ।
मान्छे लागेको थियो मलाई। अब मलाई आशुतोषलाई मैले उता
अनि ल तेल दिँदै हुनुहुन्छ हाम्रो किराँती सरले।
यहाँ सरहरू हुनुहुँदो रहेछ, तेल दिँदै हुनुहुन्छ। यस्तो जङ्गलमा अनि तेल सकेपछि मान्छे मरेन अनि होइन।
बिजोग
यहाँ त बाघ पाउँछ, भालु पाउँछ, सबै थोक पाउँछ। यो चारकोसे झाडी यस्तो डेन्जर जङ्गलमा तेल सकेपछि मान्छेको जिन्दगी सकियो।
ल
यहाँ कुशल सरले चाहिँ तेल दिँदै हुनुहुन्छ। मेरो त अलरेडी रिजर्भमा छ यहाँ।
Thank you sir so much sir.
होइन, यो सहयोग गर्नुपर्छ।
कहाँदेखि आउनुभएको तपाईँहरू? धरान।
यसरी झिलिक झिलिक छैन।
झुम्काबाट। हजुर, दाइलाई लिन आएको थिएँ कि म रिसिभ गर्न।
ए
लु अब त त्यहाँनिर पाइहाल्छ, लगाइहाल्नु पर्यो।
हामी पनि यहाँ सन्तोष परियारलाई खोज्न हिँड्दैछौँ।
ल हामी धरान पुग्न लाग्यो, पुग्न चाहिँ, तर अझै एकछिन लाग्छ समय।
कता
यहाँ हेर्नु त राति हुँदै यसरी चोर जस्तो भयो आफू, ठ्याक्कै चोर जस्तै देखियो साथीहरू त, मामाहरू त।
बिओडी टोली नम्बर 2 कलिङ। गाह्रो छ होइन हाम्रो त्यो। अब यहाँबाट हामी धरान।
तेल चोर्दै गरेर हामी यहाँ सन्तोष परियारलाई खोज्दै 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 धरान जाँदाखेरि यहाँ चाहिँ तेल सकिएर चाहिँ यसरी साथीहरूबाट चाहिँ
के भयो यहाँ साथीहरू, बाटोमै तेल सकेर छ। तेल सकेर चाहिँ अहिले हामी बाटोमा जाँदैछौँ। सन्तोष भेटिन्छ भेटिँदैन थाहा छैन। अब हामी त्यहाँ पुगेर अपडेट दिने छौँ। अहिले हामी यो सर काक्रै पुगिसकेको छ।
ल साथीहरू, धरानमा आइपुग्यौँ हामी चाहिँ। यस्तो छ, सुनसान छ धरान, पुरै सुनसान छ है। यसरी चाहिँ हामी अब यहाँ कसैले जानकारी दिए अनुसार चाहिँ होइन, तररातिर जाँदैथ्यो, रातो भेष कट्टु लगाएको भनेपछि यता कसैसँग लिफ्ट मागेर आयो कि धरान भन्ने लागेर पनि हामी यहाँसम्म आइयो। तर यहाँ छैन खासै, यता देखिँदैन। सानो मान्छे कता छिरेर होइन कता बस्यो, त्यस्तो छ अवस्था। यहाँनिर हेर्नु धरान घन्टाघर र यो भानुचोक हो, भानुभक्त आचार्यको देख्न सक्छौँ यहाँ। यो पनि माइती घर मण्डला जस्तै भइरहेछ अहिले पछिल्लो समय, यस्तो छ। अब यहाँ छैन, अब हामी यहाँदेखिको हामी घुर्छौँ, फेरि रिटर्न हुन्छौँ। हामी तिनवटा बाइकमा 6जना हामी रेगुलर खोज्यो होइन। अब अहिले यहाँ धरानसम्म आइयो खोज्दै खोज्दै। दर्शकबिन, हामी चाहिँ सन्तोषलाई खोज्दै खोज्दै धरानसम्म आइपुगेका छौँ। देख्न सक्छौँ यो भानुचोक हो र यता घन्टाघर, यहाँनिर देख्न सक्छौँ धरानको घन्टाघर र पुरै सुनसान देख्न सक्छौँ। यता कहाँ गयो गयो एकैछिन सेकेन्डभरमा होइन भाइले। र यो चाहिँ भेडेटार जाने बाटो हो, यस्तो छ र यी देख्न सक्छौँ। अब हामी यहाँदेखि चाहिँ रिटर्न हुन्छौँ, फेरि आज सुत्छौँ। मध्यराति भएको छ र पनि कुनै कुनै गाडीहरू चाहिँ यसरी चहलपहल छ, यहाँ इमर्जेन्सी परेकाहरू हिँड्छन् होला सायद होइन। ल अब हामी चाहिँ प्रहरी केस पनि गरिसकेका छौँ र प्रहरी केस गर्दाखेरि त्यहाँ चाहिँ तरराबाट अघि बढ्दै गरेको भन्ने लागेर हामी यता आएको थियौँ, तर हामीले पाइएन होइन। त्यही भएर अब हामी यहाँ भेटिएन, हामी रिटर्न हुँदैछ। र कुशल मामा हुनुहुन्छ, दुःख पाइयो नि होइन, भिजियो
चिन्ता एकदम
तर भेटिएन फेरि।
चिन्ता लागिरहेछ।
यता बाबालाई फेरि 12 बजे चाहिँ ठ्याक्कै 12 बजे त भूतलाई पो बोल, यस्तो बेलामा त भूत पो आउँछ यस्तो बजाउँदा।
बाँसुरी बजाएर पुरै उसले के गर्दैछ नि, बाँसुरी बजाएर
यता हाम्रो बुवाको चाहिँ अनि फेरि दुनियाँ अलग छ होइन बुवा।
हो
धरानमा 12 बजे राति यसरी बाँसुरी बजाउँदै हुनुहुन्छ।
हो।
ए
मजाले बनाउनु न, अलिक मजाले भाइरल बनाउनु पर्छ। भानुचोकको भाइरल
भिडियो गर न। म कस्तो
एकना छ
12 बजे राति बाँसुरी बजाउँदै यहाँ
है टट्टै माया
बोलाउँदैछ सन्तोष परियारलाई।
सबैतिर घुमाउ त क्यामेरा घुमाउन
बैसाइ जानु लाग्यो,
हेर्नुहोस् त, सन्तोष परियारलाई खोज्ने सहयोग गरिरहेछ।
यता सबैतिर घुमाउ त क्यामेरा।
जाँदैन बसकेर फर्कलिनु लु जाने।
बजाउनु न त, हो त, ल बजाउनु न तेरि।
सर घुमाउ त भानुचोकको वातावरण सबै खिच त, सबै यहाँको माहौल खिच न, कुन अवस्थामा छ यहाँ अहिले हेर्नुहोस् त दर्शक।
अब खोजेर गीत। मेरो घर ओखलढुङ्गा मलङ खोला खेती, मलङ खोला छर्यौँ र राममेती पानी यति यति हजुरले भन्नुभयो मैले भने त्यति, चरी आयो नातै हाँगा बिङ्गा भातै,
लु फेरि बाँसुरी अब
एकछिन
जति माया लाए पनि पोइ भएको मात्रै, नेपालको हिन्जिन चुरा बज्यो छिनछिन, मोहर फिर्ता दिन्छन् कम्पनी भए आफै लिन्छन्।
मोबाइल दिनु न,
यो डाँडा र यो डाँडा जोडिँदा कस्तो होला माया जाल जोडिँदा, सर बग्यो जिन्दगी।
मोबाइल ल्याउनु न अर्को।
मायाजाल तोडियो कि क्या हजुरको?
हजुर।
यहाँ बुबाले चाहिँ
ल तपाईँहरूले देखिरहनु भएको छ, हामी भानुचोकमा हाम्रो सन्तोष परियार भाइले खोज्ने आउने क्रममा उहाँ चाहिँ भानुचोकमा चाहिँ यसरी चिरिरी छैन,
मध्यराति यसरी बाँसुरी बजाउँदै हुनुहुन्छ सर। र अब पर्स बोकेको छैन कसैले होइन, अब केही खर्च दिनुहुन्थ्यो के गर्ने
ए
त्यही त उहाँ यस्तो हो के,
होइन।
नेपालमा बसिरहेछ दुःख सुख गरी, त्यही गाउँमा पूर्णबहादुर भन्ने मेरो नाउँ।
यस्तो टाइपमा हुँदैन।
अब आमा तिम्रो दुधैको धाराले पैनौ बाटो आँसुको धाराले सरार बग्यो गन्धक। आज यहाँ छु भोलि चौका होगा, यस्तै छ छोराको हाम्रो जिन्दगी।
बाई ल ल जाउँ, ल जाउँ कि।
ल धन्यवाद।
यो बाइकमा हिँड्दाखेरि पनि टाउको लुकाइ लुकाइ हिँड्छ नि त यार, केटीहरू पछाडि बसेर गाह्रो छ जिन्दगीमा। मामा ए बाइकमा हिँड्दाखेरि केटीहरू किन यसो टाउको लुकाउँछन् क्यामेरा देखेर?
खै के थाहा त मलाई, आफ्नो आफ्नै समस्या होला, पिर व्यथा होला,
पिर छ भन्दैमा टाउको लुकाउनु पर्छ त क्यामेरा देखेपछि उतापट्टि।
के थाहा त, पिर व्यथा हुनेहरूको आफ्नो पीडा हुन्छ।
12 बजे राति पनि पुरै मिटिङ गरिरहेछ नि त ठाउँ ठाउँमा केटीहरू बसेर।
त्यो उहाँहरूको
के को मिटिङ हुन्छ रातिभरि? ल जाउँ अब, हामीलाई आफ्नै टेन्सन छ होइन, हामीलाई आफ्नै टेन्सन छ।
हामीलाई आफ्नो तनाव छ,
केटीको कुरा छोडौँ होइन, सन्तोष भाइ भेटिएन, अब राति कता जाने अब भन्नु।
नसोच्न पाइयो। के भयो? कहाँ पछाडिमा तानेको हौ?
झन्नै हानिदियो, झनै भिटी ल्याएर झनै हानिदियो,
म त कुकुरले पो तान्दैछ कि
झनै ठोकिदियो। ल जाउँ, ए ल जाउँ, अर्को साथीहरू कता घुरिसक्यो जस्तो छ, ल जाउँ है त।
होइन, अनि यसरी तान्छ पछाडि अनि तर्सिने। जाउँ जाउँ जाउँ। यो ल।
फोटो क्या फोटो। ल साथीहरू बल्ल बल्ल आइपुग्यो धरानबाट यसरी है।
फोन चाहिँ गरेको छु होइन, इन्डियाको मान्छे उसले चिनाएको
अब छैन, अब भोलि हामी खोज्छौँ।
सन्तोषको आफ्नै मान्छेको हालेको थियो उसले गर्दा
अब यो ट्याक्कसँगले चाहिँ पुरै भिजिएको पनि छ भित्र, पुरै तल पुरै च्याप च्याप भइरहेछ, दिमाग खराब भइरहेछ है।
तपाईँको हालिदिने त्यो कुरा होइन। अर्को कुरा मेरो फेसबुक फेसबुकको पैसा
अब के हुन्छ तपाईँहरूले देख्नुभयो भने भन्नु होला।
त्यही त त्यहाँ अब
उसले चाहिँ रातो भेस्ट, कालो कट्टु अनि सेतो चप्पल लगाएको छ, चिनिहाल्नुहुन्छ प्रायःले होइन।
पुरानो जुन यो पुरानो जुन थियो नि, पुरानो अकाउन्ट सेट गरेको थियो नि, त्यसैमा गएछ क्या पैसा।
झट्टै हेर्दा चाहिँ नचिन्न पनि सकिन्छ।
त्यसले अब ढिलो गर नि त।
तपाईँहरूले विशेष गरी कल गरिदिनु होला, हेरिदिनु होला है त। भोलि हामी सिसी क्यामेरा लगायत सबै चेक गरेर हेर्छौँ।
फोन चाहिँ गरेको छु होइन, भाइलाई फोन गरेर लाग्छु होइन, देखिदिउँ भन्छ एउटा एङ्गलबाट बन्दुक सन्दुक।
त्यही हो आजलाई चाहिँ नमस्ते सबैलाई, सब्सक्राइब गर्नु होला।
दर्शकवृन्द, यतिखेर रातिको 1:30 भइसकेको छ।
ल।